झापाको दमक 3मा रहेको नेकपा एमालेको सम्पर्क कार्यालयमा रासपा उम्मेद्वार बालेन शाह पुगेका छन्। एमालेको सम्पर्क कार्यालयमा पुगेर बालेनले केही समय एमालेका नेता तथा कार्यकर्तासँग छलफल गरेका छन्। चुनावी प्रचार अभियानका क्रममा रहेका बालेन एमालेको सम्पर्क कार्यालय पुगेका हुन्। यो निर्वाचन क्षेत्रमा बालेनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्दैछन्।
यति बेला प्रचार कार्यालयमा, एमालेको प्रचार कार्यालयमा रासपाको वरिष्ठ नेता बालेन शाह गएर ह्यान्डसेक गर्नुभएको छ। राम्रो राजनीतिक संस्कार देखाउनु भएको छ। यावत विषयमा हामी कुराकानी गर्नेछौँ। उहाँको चर्चा देश विदेशमा भइरहेको छ। यो कुरालाई पनि हामी समेटेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ राजसभाको नेता तथा राजनीतिक विश्लेषक, व्यवसायी र उहाँ हुनुहुन्छ समाजसेवी केशव राज अधिकारी। नमस्कार यहाँलाई धेरै धेरै।
नमस्ते।
हेर्नुहोस् त, भारतमा जारी T20 विश्वकपमा मुम्बईको क्रिकेट स्टेडियममा बालेनको नाम जय बालेन अथवा बालेनको वाहवाही, गेम सुरु हुनुभन्दा केही समय अगाडि बालेनको क्रेज माहौल त्यहाँ पनि गुन्जियो क्या।
cricket बालेन।
के भन्न चाहनुहुन्छ यो क्रेज अन्तर्राष्ट्रिय रूपमा यो क्रेजलाई लिएर?
यो अब एकदमै यो अहिले असाध्यै राम्रो कुरा गर्नुभयो। विश्वभरि नै कुन ठाउँमा के भइरहेको छ बुझ्नुभयो नि कि, र देशमा विश्वभरि नै युवाहरूले को को देशमा चाहिँ युवाहरू सक्रिय छन् र आम जनताले रुचाएका छन् भन्ने कुरा विश्व इन्डियामा मात्रै होइन, यो विश्वभरि नै भन्दैछु मैले। कुनै पनि देशमा बालेनको चर्चा भएको छ। युवा नेता होइन, प्रखर वक्ता, प्रखर वक्ता त नभने युवा नेता, शालीन वक्ता, त्यहाँमाथि फेरि महानगरपालिकाको चाहिँ मेयर भइसकेका मान्छे होइन, उसले बिना झन्डा बिना पार्टीको चाहिँ लगाममा यता 3टा 4 5 7वटा चाहिँ 200 पार्टी भएको ठाउँमा चाहिँ उसले चाहिँ एउटा स्वतन्त्र उम्मेदवार दिएर आम जनतालाई चकित पारिएको नेता होइन भन्नुहोस् न। र मेयरले तपाईँको चाहिँ स्थानीय रूपमा काम गर्न नसकिँदो रहेछ चाहिँ तपाईँको केन्द्रीय सरकारसँग पटक पटक उहाँको विवाद भइसकेपछि होइन भनौँ न, त्यसले गर्दाखेरि अलिकति बढी चर्चामा आएको नेता र अहिले गएर इन्डियामा हुनु त इन्डिया र नेपाल त देख्नुभयो नि होइन, कति चाहिँ सानो ठाउँ छ, एउटा रोटीबेटी चेलीबेटीको चाहिँ भनौँ न रोटीबेटीको चाहिँ होइन यो खालको चाहिँ हाम्रो देश भएको हुनाले इन्डियामा यो हुनु स्वाभाविक रूपमा लिएको छु। यो इन्डियामा मात्रै होइन, देशभरि विश्वभरि नै बालेनको चर्चा, रविको चर्चा, देशमा चाहिँ नेपालमा चाहिँ एउटा अब साँच्चीकै एउटा सुशासन र समृद्धिको यात्राको चर्चा चाहिँ भएको छ, जो चाहिँ तपाईँको ग्रे लिस्टमा नेपाललाई राखेको थियो विश्वले होइन। अब बालेन र रविले ग्रे लिस्टबाट आउट गर्छ कि गर्दैन, समुन्नत नेपाललाई बनाउँछ कि बनाउँदैन भन्ने दृष्टिकोणमा पनि आम विदेशी चाहिँ तपाईँको शुभचिन्तकहरू भन्नुहोस् अथवा विदेशी विज्ञहरूले चाहिँ यसलाई अनुमान लगाइरहेको हुनाले र आम युवाहरू जति पनि स्पोर्ट्समा लाग्ने युवाहरू, विदेशमा जाने युवाहरूले रवि बालेनको क्रेजलाई एउटा त्यो गरेको हुनाले चाहिँ यो भारतको चाहिँ T20 world कपमा खेल्ने जो खेलाडी अथवा दर्शकहरूले चाहिँ बालेन बालेन भनेर चाहिँ भनौँ न एउटा स्टेडियमभरि नै चाहिँ उहाँ चाहिँ हल्ला माहौल बनाउने भनेपछि यो त होइन, यो अब हाम्रो यस ठुलो त स्वाभाविकै हो।
माहौल बन्यो हेर्नुहोस् त, यो त ठुलो कुरा होला नि राष्ट्रसभाको तपाईँहरूको लागि होइन? तपाईँहरूको नेताको नाम गुन्जियो नि त्यहाँ हेर्नु त।
मैले भन्छु नि, तपाईँको सुन्ने र मोटाउनु भन्दा खाएर मोटाएको राम्रो हुन्छ, सुन्ने र मोटाएको रोग लागेको हुन्छ होइन। तसर्थ के भन्छु भने अहिले हामीले जति जनताले हामीलाई अपेक्षा गरेका छौँ, जति जनताले हामीलाई माया गरेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही अनुरूप आम जनतालाई सेवा गर्न सक्नुपर्छ, राष्ट्रप्रति समर्पित भएर काम गर्न सक्नुपर्छ। यो गुन्जायमान सधैँ रहनेछ,
भनेपछि यो गुन्जायमान निकै नै गौरवान्वित कुरा छ होइन?
यो गौरवान्वित कुरा छ। किनभने यो चान्चुने यो चाहिँ एक युगमा एकचोटि आउँछ, उथल पुथल ल्याउँछ भन्ने जस्तै हो यो, बुझ्नु भने कि अहिलेको तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी न युद्ध गरेका पार्टी हो होइन, न हतियार उठाएको पार्टी हो, न कसैलाई मार्न पर्छ भनेको पार्टी हो, न कसैलाई काट्न पर्छ भनेको पार्टी हो, न त सामन्ती भनेर हिँडेको पार्टी हो। यहाँ त एउटै कुरा छ एजेन्डा। र अहिलेको युग सुहाउँदो भएको हुनाले युगलाई पछ्याएर चाहिँ आम जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको अपनत्व गरेको हो विश्वभरि। अहिले यहाँ त नेपालमा मात्रै होइन, अब चाहिँ तपाईँको पोलिटिक्स कुन ढङ्गले गयो त भन्दा सिद्धान्तविहीन पोलिटिक्सहरू सबै मान्छेहरूले गर्न थाले, बुझ्नुभयो नि कि सिद्धान्तविहीन, लक्ष्यविहीन नेतृत्व मात्रै म भयो भने मात्रै हुन्छ भन्ने खालको विश्वभरि त्यो भएको हुनाले नेपालमा चाहिँ तपाईँको यसको अलिकति केही प्रभाव र केही अब चाहिँ नयाँ अनुहार नयाँ चाहिन्छ, देशले नयाँ मान्छे खोजेको छ, देशले मुहार फेर्न खोजेको छ। त्यस कारणले गर्दाखेरि बाली रबेन र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका हामी एक ठाउँमा गोलबद्ध भएका छौँ। यो नै चाहिँ तपाईँको अन्तिम त होइन, यो चाहिँ एउटा सुरुवात चाहिँ हो।
बालेन शाहको घरमा चोरी भएको अथवा चोरेका व्यक्तिहरू, सीसीटीभी फुटेज क्यामेराहरू, त्यहाँको इलेक्ट्रोनिक सामानहरू चोरेका व्यक्तिहरूको गृह अथवा सिरियल प्लानरको थियो भने नखु कारागारबाट निस्किएको एउटा कैदी हुनुहुन्थ्यो।
कैदी हुन्थ्यो। अब सुन्नुहोस् है, यो कैदीहरूको एउटा रोग हुँदो रहेछ के भने नचोरी नहुने, बुझ्नुभयो नि त्यो मान्छेको एउटा रोग हो त्यो पनि, किन उसलाई चोर्नै पर्ने छ, लुट्नै पर्ने छ। तपाईँले याद गर्नुभएको छै छैन, विश्वको ठुला ठुला धनाढ्यहरूले पनि सपिङ मलमा जाँदाखेरि एउटा चम्चा चोरेको देख्नु भएको छ तपाईँले? यो के रोग हो क्या? त्यो मानसिक ग्रस्त भएको रोग हो त्यो। र एउटा त्यो भने दोस्रो कुरा के हो त भन्दा राज्यले दिएको उपहार हो। काम गर्ने ठाउँ छैन, विदेश जाउँ विदेश जाने पैसा छैन, घरमा परिवार छ, त्यस कारणले गर्दाखेरि उसले चोर्ने बाध्य भएको छ। र यो चोर चाहिँ हिजोको पनि तपाईँको चाहिँ अपराधी हो, आज पनि अपराधी पत्ता लागेको छ। एउटा कुरो तपाईँ हामीले चाहिँ के ख्याल गर्नुपर्छ भने नेपालको सिआइबी अहिले झन् न फुटेज क्यामेरा छ, फुटेज क्यामेरा नभए पनि नेपालको सिआइबी यति कडा हो नि, निष्पक्ष ढङ्गले छानबिन गर्न दियो भने मदन भण्डारी कसले मारे पनि पत्ता लगाउन सक्छ, बुझ्नुभयो नि कि दरबार हत्याकाण्ड कसरी भयो भनेर पनि यो सिआइबीले पत्ता लगाउन सक्छ। त्यति मात्रै होइन, तपाईँको चाहिँ हाम्रो चाहिँ के अरे यो चाहिँ एकजना बलात्कृत महिला बच्चा हुनुहुन्थ्यो नि, के अरे
निर्मला पन्त,
निर्मला पन्त, होइन, यिनको पनि पत्ता लगाउन सक्छ। धेरै चिज चाहिँ तर के छ भने राजनीतिक हस्तक्षेप भएको कारणले गर्दाखेरि यो देशमा गुन्डागर्दी, अराजक र यो चाहिँ बन्द अलिक बढ्दै गएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले यसको निर्मूल पार्नुपर्छ, पार्छ नै।
चोरले केही चोरेन, चोरी नै भएको रहन्छ भनेर चाहिँ हल्ला पनि फैलाइयो बालेन शाहको घरको चोरीको प्रसङ्गमा। फेरि अहिले पक्राउ पर्या भनेको छ। यो मिडिया ट्रायल अथवा जनतालाई भ्रमित पार्ने काम चाहिँ कसले गरिरहेछ?
यस्तो छ, अहिले अब चाहिँ बालेनमाथि आक्रमण भयो, बालेनको चोरी भयो, बालेनलाई कुट्यो, बालेनलाई मार्न आँट्यो भनेर एउटा मिडिया ट्रायल गरेको छ। यो अनावश्यक होइन। यो एउटा के भने मेयरको ठाउँमा, काठमाडौँ नगरपालिकाको मेयरको घरमा होइन ठुलै सम्पत्ति होला भन्ने हिसाबले उसले चोर्न गयो होला, होइन। चोर्न त के कति चोरी भयो त्यो मलाई ठ्याक्कै यकिन छैन, तैपनि
सिसिटिभी फुटेज र त्यहाँको इलेक्ट्रोनिक सामानहरू चोरेको छ, चोरले चाहिँ भित्ता फोडेर गएको छ।
मात्रै चोरेको छ, अनि तपाईँको त्यही पनि पत्ता लाग्यो नेपालको प्रहरीहरूलाई, उहाँलाई धन्यवाद दिनुपर्छ।
पक्राउ गरिसक्यो तिनजना व्यक्तिलाई।
पक्राउ गरिसक्नुभयो, उहाँहरू चाहिँ जेलमा पनि जानुहुन्छ, उहाँलाई नेपाल सरकारको कानुन अनुसारले कारवाही पनि भोग्नुहुन्छ। तसर्थ हामीले के भने गलत कुसंस्कारपट्टि होइन, सुसंस्कारपट्टि सिकाउनुपर्छ, सुसंस्कारपट्टि अगाडि।
तर भावी प्रस्तावित प्रधानमन्त्रीले आफ्नो घर जोगाउन सक्नु भएन।
अब यसलाई तपाईँले कसरी लिनुहुन्छ? भावी प्रधानमन्त्री हुनु त सांसद जित्न पर्ला, एउटा पार्टीले उद्घोष गरेको हो, प्रस्तावित प्रधानमन्त्री हो, चुनाव आउनुपर्छ, जित्नुपर्छ।
होइन, प्रस्तावित प्रधानमन्त्री भने मैले
र उहाँसँग अहिले कुनै पनि सुरक्षाका निकायहरू छैन, उहाँसँग आफूसँग सुरक्षा गोलीगट्टा राखेर मान्छेहरू बसेका छैनन्। तसर्थ उहाँको नियतमा के लाग्यो होला नि, नेपालको के चाहिँ सबभन्दा ठुलो महानगरपालिकाको मेयर, उसको त के के नै होला भनेर चोर्न गयो, आखिर केही फेला पारेन होइन, त्यहाँले बाहिर निस्केको छ, उसले त्यो लिएर गएको छ।
त्यो एउटा सिसिटिभी एउटा जुन 2500को 3000को सिसिटिभी फुटेज लग्यो होइन, भनेपछि फलानु अथवा नराम्रो अरू पार्टीहरूले, विपक्षी पार्टीहरूले चोर्न पठाएका थिए, उनीहरू नै चोर्न गएका थिए भन्ने किसिमको आरोप तपाईँहरू लगाउनु भएको थियो नि होइन?
त्यति हो, त्यति हो। यस्तो थियो, हामीले आशंका गरेका थियौँ होला केही साथीहरूले, तर आरोप हामीले लाएनौँ। हामीले के भनेका थियौँ भने यो कतै न कता विडम्बना मचाउनलाई कोही साथीहरूको प्रोपोकाण्ड हो कि भन्ने जे आशंका गरेका हो होइन। सबै आशंका मिल्छ भन्ने पनि छैन, ग्यारेन्टी हामीले कहिले गरेनौँ होइन। एक दिन पत्ता लाउँछ भन्थ्यो, आज पत्ता लगायो चोर भनेको कैदी रहेछ, त्यही हो हामीले त्यसो।
होइन, रवि लामिछानेलाई यति बेला बालेन शाहले किनारा लगाउँदैछन् अथवा आफू बढी चर्चामा आइरहेछन् भन्ने किसिमको एङ्गलबाट बहस सुरु भएको छ। तपाईँ चाहिँ के देख्नुहुन्छ?
रविले बालेनलाई किनारा लगाएर बालेन किनारा लाग्ने पनि होइन, बालेनले रविलाई किनारा लगाएर रवि किनारा लाग्ने पनि होइन। यो सबैजनामा चाहिँ एउटा सम्भोग के अरे चाहिँ संयोगमा चाहिँ बनेको छ। अहिले चाहिँ जुन माहौल बनेको छ यो माहौल दीर्घकालीन रहनेछ। यदि सुन्नुहोस् है, यदि कसैको स्वार्थमा छ भने यो किनारा लाग्छ। रवि लामिछानेले मै प्रधानमन्त्री भन्न सक्थ्यो नि त। रवि लामिछानेले म पार्टी चलाउँछु, तपाईँ चाहिँ के अरे चाहिँ सरकार चलाउनु होला, दुई बहुमत ल्याएपछि तपाईँ प्रधानमन्त्री बन्नु होला भनिसकेपछि हाम्रो पार्टीको सभापति जतिको चाहिँ तपाईँको चाहिँ निस्वार्थ मान्छे, बुझ्नुभयो नि कि त्यागी मान्छे, तपाईँले एकजना मान्छे देखाउनु न,
त्यागी। ए नेपाली पोलिटिक्समा कोही पनि छैन त्यसो भए।
को देखाउनु न त एकजना मान्छे। तसर्थ गर्दाखेरि सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टी, सुन्नु न, राष्ट्रिय
रवि जतिको त्यागी मान्छे कोही छैन, तपाईँ ठोकुवा गरेर भन्न सक्नुहुन्छ? रवि लामिछानेले बालेन शाहलाई प्रस्तावित प्रधानमन्त्रीको रूपमा अगाडि बढाए त, तर चुनाव जितेर बालेन शाह आउनुभयो भने बालेन शाहलाई प्रधानमन्त्री बनाउँदैनन् क्या, रविले धोका दिन्छन् भन्नेबाट बहस सुरु भएको छ।
होइन त्यो सुन्नु, त्यो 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 विश्लेषक को विश्लेषक बोल्नुभयो, को विश्लेषकले के बोल्नु हामी त्यहाँ जान्न।
विश्लेषकले त्यसो भन्नुहुन्छ।
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उद्घोष गरिसक्नु भएको छ, भावी प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बालेन शाह।
भनेपछि धोका हुन्न त्यसो भए, कुनै पनि हालतमा रविद्वारा बालेनलाई धोका हुन्न त्यसो भए।
धोका हुन्न, धोकाधडी केही हुन्न। चुनाव जितेर आएपछि पक्का पक्की हो, हाम्रो सरकार बन्ने भएपछि पक्का पक्की भने हो।
तपाईँहरूले यदि बहुमत ल्याउनु भएन भने अथवा धेरै सिट आएन भनेदेखि तपाईँहरूले गठबन्धनको सरकार गर्नुपर्छ नि होइन?
हामी सकभर चाहिँ के भन्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ गठबन्धन गरेर सरकारमा जानुहुन्न, बुझ्नुभयो नि कि? अनुशासित प्रतिपक्षमा बस्नुपर्छ, बुझ्नुभयो नि कि?
ए, बहुमत आएन भने प्रतिपक्षमा बस्नु तयार तपाईँहरू सरकार बनाउने कुरा गर्दै हुनुहुन्छ, फेरि प्रतिपक्ष भन्नुहुन्छ तपाईँहरूले।
प्रतिपक्षमा बस्न तयार हुनुपर्छ। अब सुन्नुहोस् न, सरकार बनाउन त फेरि पनि सबभन्दा ठुलो दल भयो भने पनि त बनाइएला, त्यो त उसको नेतृत्व बनाउनुपर्छ, नेपालको संविधानले पनि त्यही भन्छ, होइन भन्नुहोस् न। तैपनि के छ भने अरू मान्छेहरूले बहुमत ल्यायो भने राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा बस्छ र उसले चाहिँ एउटा चाहिँ सघाउने काम गर्छ, सहयोग गर्ने काम गर्छ, सकारात्मक प्रतिपक्ष हुन्छ, ध्वंसात्मक होइन, बुझ्नुभयो कि? उहाँ एकदम सकारात्मक प्रतिपक्ष भएर सहयोग गरेर अब कसरी देश र जनतालाई गर्ने भन्ने जान्छ, एउटा त्यो। दोस्रो कुरा, यो माहौलमा राष्ट्रिय स्वतन्त्र पार्टी बहुमत त ल्याउँछ ल्याउँछ नै, यो हाम्रो म चाहिँ ग्यारेन्टी भनिदिन्छु, बहुमत ल्याउँछ नै।
बहुमत ल्याउँछ है।
अब तपाईँको बहुमत आउँछ।
केपी ओलीले पो चुनाव जित्ने, बालेन शाहलाई किनारामा लगाउने तयारी।
सुन्नु न, अब सुन्नु न, हुम्ला जुम्लाबाट जित्दैछ क्या राष्ट्रिय स्वतन्त्र पार्टीले, डोटीबाट जित्दैछ क्या।
बालेन जुम्लामा त ज्ञानेन्द्र शाहीको त निकै राम्रो छ भन्छ नि त।
जुम्ला त एउटा क्षेत्र त उहाँले जित्ला, अर्को क्षेत्र ज्ञानेन्द्र शाही पनि जित्यो भने कहाँ जाने? राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने होइन र? त्यो फरकै पर्दैन। हेर्नुहोस् न, यदि राष्ट्र बनाउने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प अरू छैन। तपाईँलाई थाहा छ पार्टीमा विगतमा कस्ता राजनीतिक दलका मान्छेहरूले कुन संस्कार सिकाएर गए, बुझ्नु भने कि हामी त्यो संस्कारबाट अलग रहन्छौँ। अहिलेका जो बालबालिकाहरूलाई सुन्दाखेरि अचम्म लाग्ला, हिजो काङ्ग्रेस र एमाले हुँदै गर्दाखेरिको भारा पर्व चल्दैन थियो अरे, दाजुभाइ छुट झगडा पर्दाखेरि एमाले र काङ्ग्रेस भएर हुन्थ्यो अरे, बुझ्नु यस्तो खालको राजनीतिक संस्कार सिकाएको नि। बालेनले त्यसको बावजुद के गरिदियो भन्नुहोस् त? चित्त आज के अरे चाहिँ झापा 5मा एमालेको घर के अरे पार्टी निर्वाचन क्षेत्रमा गएर चाहिँ सबैलाई बधाई दियो, शुभकामना दियो, होइन भन्नुहोस् न?
प्रचार कार्यालयमा
प्रचार कार्यालयमा गएर शुभकामना दियो, यो नट जोक, नयाँ संस्कार सिक्न पर्यो नि, परेन? त्यस कारणले हामीले अरूभन्दा अलग खालको पोलिटिक्स गर्नुपर्छ है, सकारात्मक पोलिटिक्स गर्नुपर्छ है, पोजिटिभ जानुपर्छ है।
उहाँ त एमालेकै प्रचारको कार्यालयमा केपी शर्मा ओलीको प्रतिनिधि सभा सदस्यको निर्वाचनको लागि खडा गरिएको प्रचार कार्यालयमै गएर एमालेकै नेताहरूसँग भोट माग्नु उहाँले।
भोट माग्नुभयो, त्यो उहाँको के भने दायित्व हो, कर्तव्य हो भोट माग्ने, चाहे नदिनुहोस् उहाँको कुरा हो, फेरि भोट नदिन उहाँहरूले सक्नुहुन्छ, बुझ्नुभयो भने कि? त्यो भयो हुनाले यसलाई हामी धेरै आत्तिने छटपटिने गर्न पर्दैन, हामीले संस्कार सिकाउनु पर्छ, आगामी बालबालिकाहरूलाई संस्कार सिकाउनु पर्छ। शिक्षा भने के हो, बुद्धिजीवी भने के हो, पोलिटिसियन मान्छेहरू भने के हो, इन्जिनियर भने के हो, अहिलेका मान्छेहरूले बुझिसकेका छन्। तसर्थ पोलिटिक्समा पनि के हुनुपर्छ भने हरेक मान्छेलाई सकारात्मक सोचका साथ चाहिँ सहयोग गर्न सक्ने इन्भाइरोमेन्ट बनाउनु पर्छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँछ। हामीले फेरि पनि के भने सकारात्मक सोच भन्दा भन्दै नेपाली जनताले 32 वर्षसम्म सबै झुटा कुरा मात्रै पाए। रोजगार झुट्टा थियो, शिक्षा स्वास्थ्य निशुल्क भन्ने सबै झुट्टा थियो, रेलका कुराहरू झुट्टा थिए, बाटो बत्तीका कुराहरू पुरा गरिदिन्छु सबै झुट्टा थिए, होइन भन्नुहोस् न। अहिले हामीले के भनेको छ भने यो कुरा नगर, बरु आम जनतालाई मैले सकेको गर्छु, अरूभन्दा फरक यस मानेमा छ कि म गलत र फटाइ गर्दिनँ, म झुट गरेर चिटिङ गरेर अथवा चाहिँ भ्रष्टाचार गरेर देशको पैसा ठग्दिनँ, यति मात्रै भन्दैन त भयो नि त, होइन भन्नु त। म भ्रष्टाचार गर्दिनँ, सबभन्दा ठुलो कुरा भ्रष्टाचार नै यो देशको सबभन्दा ठुलो शत्रु हो राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ, बुझ्नु भने त्यो भएको हुनाले भ्रष्टाचार गर्दिनँ, यो ठाउँको समृद्धि र विकासको निमित्त यही ठाउँको मान्छेहरूलाई राखेर छलफल गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वहरूले अथवा सांसदहरूले अथवा कार्यकर्ताहरूले यसरी छलफल गर्नुपर्छ। हिजो काङ्ग्रेस एमाले माओवादीले गरे जस्तो कित्ताकाट गर्ने, त काङ्ग्रेस होस् त खबरदार तँलाई चाहिँ यो बाटो हिँड्लास् भन्ने, त एमाले होस् तँलाई पखमा गौडा ढोक्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो होइन। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा दिमाग र सक्षम ढङ्गले गरेर निलो क्रान्ति गरेर आम जनतालाई सुसज्जित बनाएर र समृद्ध र सुशासनतिर लाने पार्टी हो। त्यस कारणले गर्दाखेरि बालेनले जो दिनुभएको छ नि त्यो कुरालाई हामीले यसरी बुझ्नुपर्छ। रविजीले कहिलेकाहीँ आक्रोशमा बोलिराख्नु भएको छ, उहाँको आक्रोश होइन, उहाँमाथि भएको अन्याय हो। हिजो गरेका राजनीतिक दलले गरेका चाहिँ विरासत तोड्नका लागि त्यो अलिकति गर्जन उहाँको छ, तैपनि उहाँको गर्जनमा हामी के देख्छौँ त भन्दाखेरि भित्र सहनशीलता, सहिष्णुता आदि इत्यादि भनौँ त्यो लुकिराखेको छ र देशलाई एउटै चाहना छ उहाँको पनि के त भन्दाखेरि, हाम्रो पनि के त भन्दाखेरि यो देशलाई समृद्ध बनाउनुपर्छ, विश्व सामु समृद्ध बनाएर नेपाललाई नेपाली हाम्रो नेपाल हाम्रो देश हो भन्ने बनाएर चिनाउनुपर्छ।
होइन, रासोपाको
यो हाम्रो चाहिँ दृढ सङ्कल्प हुनुपर्छ।
हेर्नुहोस् न, रासोपाका शीर्षस्थ नेताहरूले यति बेला आरोप प्रत्यारोपको राजनीति गर्दै हुनुहुन्छ क्या। रवि लामिछानेले जहाँ पुगे पनि भड्दो 23 गते घटना अनि हेलिकप्टर चढेर भागेका कुराहरू पटक पटक गरिरहनु भएको छ क्या।
यस्तो छ,
जबकि त्योभन्दा अलिकति दोस्रो दर्जाका नेताहरूले चाहिँ अरूको कुरा काट्दै काट्नुहुन्न, अलि ओर हेरौँ न, बालेन शाहले फलानु ढिस्काउनु भनेर आरोप लगाएको अभिव्यक्ति सुन्दै सुनिँदैन।
तपाईँलाई एउटा सुन्नु न,
यसको अर्थ के हो त? के हो तपाईँ भनिदिनुहोस् त। सभापतिले चाहिँ प्रतिशोधको भाषा बोल्न मिल्छ?
सुन्नुहोस् है, प्रतिशोधको भाषण होइन यो, प्रतिशोध यसलाई भन्न मिल्दैन, रियालिटीको कुरा हो। तपाईँ मलाई उत्तर दिनुहोस् न त, भदौको 23 गते भएको चाहिँ थियो के?
19 जना बालबालिकाको छातीमा गोली हानिएको थियो।
म हानिएको थियो। आज त्यही गोली हान्ने मान्छे मलाई चुनाव दिनुहोस्, म देश चलाउँछु, म प्रधानमन्त्री बन्छु भनेर हिँडेको छ। भन्नुहोस् न त, यसको जवाब दिनु नि त। मैले आज सरल ढङ्गले बोल्यो भनेर चाहिँ तपाईँहरूले त्यसलाई बोल्ने फरक, एउटै शब्द पनि फरक ढङ्गले बोल्न सकिन्छ। मैले पनि बोल्न सक्छु केपी ओली हत्यारा नै हो भनेर, बुझ्नु भने, तर पनि छोडिदिउँ। यिनी हत्यारा जनताले के भने चुनावबाट हराएर हत्याराको पाठ सिकाउनुपर्छ क्या। केपीलाई चुनावबाट हराइसकेपछि त हत्यारा हो भने त प्रमाणित हुँदैन, फेरि त्यहीको जनताले देखाइदियो भने त के हुन्छ, जित्दियो भने त भन्नुहोस् त। अनि यो देशको जनता जस्तो, झापाको जनता जस्तो मूर्ख, झापाको जनता जस्तो चाहिँ नालायक भन्ने कोही हुन्छ? तसर्थ हामीले के भन्छ, झापाको जनता, ल सुन्नु न, अब
ए नालायक हुन्छ, बालेनलाई हराइदियो भने झापाका जनता नालायक हुन्छ नि, तपाईँ कस्तो आरोप लगाइदिनुहुन्छ त्यहाँको जनतालाई?
हुन्छ नि, होइन तपाईँलाई सुन्नुहोस् न, मैले के भन्छ भने विवेकशील जनता हुनुहुन्छ उहाँहरू, मैले सबैलाई भन्दिनँ, केही झोला बोक्नु भएको झोले साथीहरू बाहेक अरू के भन्छ सुझबुझका साथ पोलिटिक्स गर्ने साथीहरू हुनुहुन्छ। त्यहीँका वृद्धहरूले भन्छ नि, मैले त यतिचोटि केपी ओलीलाई दिएँ, अब त मेरो हात काटे पनि दिन्न उसलाई, केही गरेन, झुटा मात्रै गर्यो। त्यही एउटा भ्यू टावर अहिले खङ्गार भएको छ, भूतबङ्गला भएको छ, 2 खर्ब रुपियाँ डुबेको छ। त्यसले हस्पिटल बनाइदिएको भए हुन्थ्यो, त्यसले स्कुल बनाइदिएको भए हुन्थ्यो, त्यो अनाकमा खेर गएको छ।
अनि खर्बौँ छैन अर्बौँसम्म छ।
अर्ब 2 अर्ब भन्नुहोस् न, यस्तो खालको चाहिँ कुराहरू आइराखेको छ हेर्नुहोस् न।
अनि के सब जापानमा छ नि, जापानको राजनीतिमा एउटा ठुलो इतिहास खडा भएको छ क्या।
त्यो भएको हुनाले हजुर
पूर्व टेलिभिजन प्रस्तोता हुनुहुन्छ ताकाइची, जसले 316 सिट प्राप्त गर्नुभएको छ प्रतिनिधि सभामा। उहाँले बहुमत प्राप्त गर्नुभएको छ, सबैभन्दा धेरै सिट प्राप्त गर्नुभएको छ। उहाँ पनि पूर्व पत्रकार हुनुहुन्छ। रविको हकमा के त्यो सफल होला?
वास्तवमा पत्रकारहरू अलिकति अरूभन्दा सुझबुझै हुन्छन्, चाहे जोसुकै भयो नि। उहाँहरूले हरेक मान्छेको क्रियाकलापहरू, एक्टिभिटिजहरू र उहाँले गरेका चाहिँ तपाईँको भ्रष्टाचारदेखि लिएर सुशासनदेखि लिएर सबैतिर विज्ञ राख्ने सक्ने मान्छे भनेको को त पत्रकार हो। र आगामी दिशा के गर्यो भने पनि राम्रो गर्न सकिन्छ भन्ने पाटो पनि कसले गर्छ त भन्दा पत्रकारले गर्छ। ताकाइची होइन, उहाँले चाहिँ जो अहिले ल्याउनु भएको बहुमतलाई त्यहाँको जनताहरूलाई एक त तपाईँको जापान असाध्यै अनुशासित देश हेर्नुहोस्। म जापान अहिलेसम्म 8चोटि 7चोटि 8चोटि गएँ होला, गइसकेँ, तर यति अनुशासित देश विश्वमा कहीँ पनि छैन।
ए 800 गइसक्नुभयो।
विश्वभरि सबैभन्दा अनुशासित र मर्यादित देश भनेर मान्नुहुन्छ भने जापानलाई मान्नुहोस्। त्यस्तो ठाउँमा एउटा पत्रकारले के भने पत्रकार बुग्गे हुन्छ भनेर त्यहाँका मान्छेले सुझबुझका साथ दिएका हुन्। हेर्नुहोस्, त्यहाँका मान्छेलाई यति तनाव हुन्छ नि, हामी यति फ्रिडमले काम गरेका छौँ यहाँ गरिब भए पनि, त्यहाँको जनताहरू धनी भने यति तनावमा काम गर्छ किन भन्नुहोस् त? उहाँलाई टाइम टेबलले काम हुनुपर्छ। टाइमलाई उहाँले यति बुझ्नुहुन्छ कि, यति बुझ्नुहुन्छ कि त्यो तपाईँले सोचेकै छैन। जस्तो तपाईँले 9 बजे हाम्रो यहाँ कार्यक्रम सुरु भनेपछि उहाँ 9 बज्नलाई 3 मिनट अगाडि मात्रै आइपुग्नुहुन्छ, बुझ्नु भने आफू फ्रेस भएर कार्यक्रममा बस्नुहुन्छ। बिहेको पार्टी एउटा हलमा उहाँहरूले 4वटा 5वटा बिहेको पार्टी एक दिनमा सक्नुहुन्छ, बुझ्नु भने कति सिस्टम होला त्यहाँनिर भन्नुहोस्। एउटै हलमा 12 बजे एउटाको आउँछ, 1 घन्टा शुभकामना, 1 घन्टा खाना सक्यो, 1 घन्टा सफा गरिदिन्छ, फेरि अर्को सुरु भइहाल्छ। हेर्नुहोस् त, यति सिस्टमेटिक कि तपाईँको त्यो पुरै नगर्नुहोस् त्यहाँनिर। जस्तो तपाईँको रेड लाइनको बाटोको कुरा गर्नुहुन्छ भने जापानमा बाटोमा हरियो बत्ती बलेको छ हो, चाहिँ रेड लाइट बलेको छ, तर कोही पनि छैन भने मान्छेले क्रस गर्दैन, वेट गरेर बस्छ, गाडीले पनि वेट गरेर बस्छ। कति सिस्टम होला भन्नुहोस् न। लाइन त्यो चाहिँ ट्राफिक लाइन छ नि जुन, एउटा जनाले पनि मिचेको हुँदैन, यति सिस्टमेटिक त्यो ठाउँमा। यदि मान्छे हिँड्दाखेरि पनि भर्याङमा छ नि, तलबाट आएको मान्छेलाई पहिला जान दिन्छ, तलबाट आएको मान्छे हुन्छ नि, थाकेर आएको हुन्छ, उसलाई जान दिन्छ र साइडमा बसेर ढोगेर बस्छ। हेर्नुहोस्,
होइन, जापानको राजनीतिमा जति छलाङ आयो नि, आमूल परिवर्तन एउटा पत्रकारले ल्याइदिनु भयो नि, त्यो नेपालको हकमा रविको हकमा हुन्छ कि हुँदैन भने नि।
जापानको पोलिटिक्स र विकासको विषयमा कुरो गर्नुहुन्छ भने दोस्रो विश्वयुद्धपछि जापानिजहरू त्यसबाट मात्रै सुध्रेका हुन्। त्योभन्दा पहिला नेपालको जस्तै थियो, त्योभन्दा नि गरिब थिए।
दोस्रो विश्वयुद्ध पहिला, बुझ्नुभयो नि कि एकदम त्यसपछि त्यो जब त्यहाँ प्रहार भयो, जापानिजहरूले लाखौँ जापानिजहरूको एकैचोटि चाहिँ हत्या हुन पुग्यो होइन भन्नु, त्यो युद्धमा मरणासन्न हुन पुगे।
हिरोसिमा नागासाकीपछि होइन, प्रहारपछि।
त्यसपछि जापानिजहरूलाई अङ्ग्रेजले समातिसकेपछि जापानिजले के अटोट गर्यो भने साँच्चै हामी बनाउने हो भने हामी भित्रैबाट चाहिँ बनाउन सुरुवात गर्नुपर्छ, बुझ्नुभयो नि? यति ध्यान दिनु होला, असाध्यै राम्रो कुरा छ यहाँ। हामीले हाम्रो संस्कार कल्चर र हाम्रो प्रवृत्तिलाई हामीले पछ्याउन सकेनौँ भने र हाम्रो सिस्टमलाई हामीले दत्तचित्त भएर समय अनुकूल काम गर्न सकेनौँ भने विश्वले हाम्रो जापान भन्ने नामै राखिदिँदैन भन्ने हिसाबले उहाँहरूले काम गर्न थाले। यति काम गर्न थाले कि उहाँहरूले हेर्नुहोस्, आफूभन्दा ठुलोलाई सत्कार गर्ने, सिस्टम गर्ने। आम विद्यार्थीको मानसपटलमा पनि सानो बच्चामा पनि के भएको छ भने मेरो काम पढ्ने हो, जसरी पनि पढ्नै पर्छ। उहाँहरूले सिकाएको कुरा सिक्नु भयो। उहाँहरूको चाहिँ बच्चाकालदेखि नै उहाँले प्र्याक्टिकल सुरु हुन्छ, घर पुस्ने, बुझ्नु नि त्यो नर्सरी बच्चाहरूले नि हाम्रो यहाँ त काम लाउनु हुँदैन भन्छ नि, त्यहाँ त टावलले पुस्ने भने यस्तो सिस्टमले लगेको देश छ नि। त्यही सिस्टम नेपालमा पनि ल्याउनुपर्छ। हेर्नुहोस् यहाँ
नेपालभित्रैको स्रोत साधन प्रयोग गरेर नेपालै धनी हुन सक्छ त्यसो भए?
सक्छ, मजाले सक्छ, किनभने बाँझो एउटा राख्न भएन, सबै किसानले काम गर्न पर्यो, मलजल हाल्न पर्यो। हाम्रो त देउरालीमा जाने, तास खेल्ने, जुवा खेल्ने हो, अनि त्यो रक्सी खाने, बेलुका भो चिया खाने, दुनियाँका गफ गर्ने, तर राजनीतिक कुरा गर्ने, त तेरो पार्टी म मेरो पार्टी भन्ने, यसले गर्दा देश बिग्रेको छ। ती गाउँमा बस्ने मान्छेहरू, त्यो किसान भन्नेहरूले प्रपरली किसानमा मल हाल्ने, किसानले मल हाल्ने, पानी लाउने ठाउँमा पानी लाउने, गोड्ने ठाउँमा गोड्ने, धान मकै कोदो हुँदैन।
यदि रासपाको सरकार भयो भने नि को को मान्छे जान्छन् जेलमा, कसको हुन्छ पत्ता साफ, कसलाई बढार्छ यो सुनामीले
सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भयो भने नभन्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार अब हुँदैछ यसरी भन्नु पऱ्यो कि अब हुन्छ।
भयो।
सुन्नुहोस् न, अब ल ल ल भइसक्यो।
आकलन गरौँ न हामी, कहाँ भइसकेको छ त।
अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले कसैलाई व्यक्तिगत दुश्मनीमा कारबाही गर्दैन, प्रतिशोध राखेर कारबाही गर्दैन।
तर
नेपाललाई भ्रष्ट बनाएका भ्रष्टाचारीहरू जो हिजो पुल बनाउँदा भ्रष्टाचार गरेका थिए, बाटो बनाउँदा भ्रष्टाचार गरेका थिए, स्कुल बनाउँदा भ्रष्टाचार गरेका थिए, ठुला ठुला मिसिनहरू ल्याउँदा भ्रष्टाचार गरेका थियो, प्लेन किन्दा भ्रष्टाचार गरेका थियो, कल कारखाना बन्द गरेर भ्रष्टाचार गरेका थिए, अकुत सम्पत्ति कमाएर ल्याएका थुपारेका थिए, आफूले के भने चाहिँ उनीहरूको व्यवसाय नभइकन सम्पत्ति थुपारेका थिए, तिनका सम्पत्तिहरू बिस्तारै छानबिन गरेर कारबाही गरेर राष्ट्रियकरण गरेर तिनीहरूलाई कारबाही हुन्छ। बुझ्नुभयो नि?
भनेपछि खुल्दै गरेका, खोल्दाखेरि उहाँमाथि भएको भनिएको राजनीतिक प्रतिशोध र भनिएको त्यो राजनीतिक प्रतिशोधको कारणले गर्दा खोलिएका ती फाइलहरू बन्द हुने पुगेको थियो नि, ती फाइल अब फेरि खोल्छन्।
त्यो फाइल मात्रै होइन, नेपाल सरकारको कर्मचारीहरूले चलाएको फाइलहरू पनि खोल्न पर्ने छ। हेर्नुहोस्
कर्मचारीले के चलाए?
अब यो अहिले धेरै नबोल्नु, चुनावपछि बोल्नुपर्छ यो कुराहरू। त्यस कारणले गर्दाखेरि उहाँहरूले चलाएको फाइल त खोल्नुपर्छ पर्छ नै। हेर्नुहोस्, हामी साँच्चीकै सुशासन चाहन्छौँ है, हामी कसैलाई गाली गरेको हेर्न चाहन्नौँ है। नेपाली नेपालीको अपनत्व भएर एकले अर्कालाई सहयोग गरेर अगाडि बढेको हेर्न चाहन्छौँ है। बाटोमा फोहोर फाल्ने मान्छेलाई निरुत्साहित गरेर फोहोर फाल्नु न त्यो सफा आफैले गर्नुपर्छ, राज्य नै म यो भनेर आम नेपाली नागरिकको मनमा बस्नुपर्छ है। त्यस्तो खालको चाहिँ हामी सरकार र त्यस्तो खालको चाहिँ ब्रेन वास गर्नुपर्छ क्या। बुझ्नु भने आम जनताले होइन फोहोर गरेर फाल्ने भने त सरकारै म हो भन्ने बुझ्नु पऱ्यो क्या नेपाली जनताले। त्यो किन गर्नुपर्छ भने राज्य सञ्चालकहरूले उसको स्वास्थ्य शिक्षामा जोड दिनुपर्छ, बिमाको एउटा सिस्टम ल्याउनु पर्छ र हरेक चिजको तपाईँको निःशुल्क। अहिलेको स्वास्थ्य बिमा हेर्नुहोस् त के छ, स्वास्थ्य बिमा गर्नुहोस्, सुन्नु न, स्वास्थ्य बिमाको किन बन्द हुँदैन त भन्नुहोस् त?
स्वास्थ्य बिमा बन्द भएको छ नि त।
स्वास्थ्य बिमा फुल इन्सुरेन्स भनेर गरिदिन्छ, स्वास्थ्य बिमा गरिदिन्छ, उपचार गर्नको एउटा एक सेर पाउँछ, डक्टरको फी आधा भन्छ, के भन्छ, औषधि त्यहाँ भनेको चिज पाउँदैन, सिटामल त्यो अब पाउँछ, त्यस्तो हुन्छ स्वास्थ्य बिमा। स्वास्थ्य बिमा गरिसकेपछि विदेशमा जस्तो सबै चिज निःशुल्क सक्यो। तपाईँ नेपाली नागरिक हो, नेपाली नागरिकले आफू निरोगी हुँदाखेरि यति पैसा तिरेर उसले स्वास्थ्य बिमा गरेको थियो, त्यो स्वास्थ्य बिमा तिरिसकेपछि ऊ निरोगी भएछ भने सरकारलाई फाइदा, घाटा भएछ भने सरकारले बेहोर्नु पर्यो। बुझ्नु भने के त्यो सिस्टम ल्याइदियो भने मैले भने जस्तो अनि फोहोर फाल्ने मान्छे किन जन्मिन्छ त्यहाँनिर, उही मेरै सरकार हो भनेर लाग्छ लाग्दैन भन्नुहोस् त? तपाईँलाई भोक लागेको बेला भात दिने मान्छे भएपछि तपाईँलाई किन चाहिन्छ मेरै सरकार भनेर लाग्छ? बेरोजगार छ भने रोजगार दिन थालेपछि मेरै सरकार भनेर लाग्छ। त्यसो भएको हुनाले सरकारको दायित्व पुरा गर्यो भने आम जनताले म नै हो सरकार हो भनेर चाहिँ अपनत्व र चाहिँ बुद्धि विवेक लगाएर काम गर्न सक्यो भने समृद्ध राष्ट्र बन्नलाई धेरै बेर लाग्दैन। हरेक ठाउँमा समृद्ध छ, हरेक ठाउँमा चाहिँ हाम्रो चाहिँ सोच र विवेक पुर्याउन सक्नुपर्छ, अनि मात्रै समृद्धि बन्नपर्छ। चाहे कृषि क्षेत्र होस्, मैले अहिले भने पर्यटन क्षेत्र होस्, पर्यटनलाई अतिथि देवो भव, पर्यटनलाई कसरी सत्कार गर्ने, नेपालले हरेक ठाउँमा सत्कार गर्नुहोस् न। राति बास बस्ने ठाउँमा गुरुङ नाच हो भनौँ न, घाटु नाच, मैथिली नाच, थारू नाच भन्नुहोस् त, ठाउँ अनुसारको नाचहरू देखाएर विदेशीलाई दङ्ग बनाउने, अनमोह बनाउने, नेपाल जाउँ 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 बनाउने। यहाँ त के छ भने हाम्रो संस्कार कल्चर त विदेशी आएर लुट्ने कल्चर सिकाएको छ केही मान्छेहरूले, देख्नुभयो नि, व्यापारीले ढाड सिक्ने यो सिस्टम होइन नि।
व्यापारीले ढाड सेक्ने।
विदेशीलाई त अतिथि देवो भव सत्कार गरेर तिनका चाहिँ आर्थिक यहाँ भित्र्याउनु पर्यो क्या। विदेशको आर्थिक नीतिहरू परिवर्तन गर्न सक्न पर्यो, अर्थनीति परिवर्तन र ठुलो ठुलो कल कारखानाहरू ल्याउन सक्न पर्यो, विदेशका जति पनि पैसाहरू स्वदेशमा ल्याएर चाहिँ स्वदेशका नेपालीहरू धनी बनाउन पर्यो। यस्तो खालको चाहिँ अर्थनीतिहरू बनाएर लान पर्छ भन्ने लाग्छ मलाई। तसर्थ असाध्यै गम्भीर भएर सोचेर अगाडि बढिसके मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा आफ्नो चाहिँ साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नुको औचित्यलाई पुष्टि गर्नुपर्छ।
रविजीले भन्नुभएको छ क्या, फागुन 21 गतेको चुनाव देशले जित्ने चुनाव हो अरे, रासपाले मात्र होइन, देशले जित्ने चुनाव हो अरे, के हो त?
हो त। अनि मैले अहिले के भन्दैछु सुन्नु न, मैले अहिले भर्खर यही कुरो भने होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भएको आम नागरिकले के भन्छ नि, म नै हो सरकार भन्ने अनुभूति होस् भने के हो त? देशले जित्ने भने होइन, देशले समुन्नत यही नै हो उहाँ रवि लामिछानेजीले भन्नुभएको जुन भर्खरै मैले राखेँ। त्यस कारणले अहिले हार हाम्रो भयो भने देशको हार हो, यो राष्ट्रिय स्वतन्त्र पार्टीको हार होइन। यदि राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टीमा मतदान गरेर जिताइदियो भने सिङ्गो राष्ट्रको जित हो, त्यो काङ्ग्रेसको पनि जित हो, त्यो एमाले पनि जित हो, त्यो माओवादी भन्ने नेकपाको पनि जित हो, अन्य राजनीतिक दल पार्टीहरूको जित हो। तपाईँले एकचोटि जिताइदिनुहोस्, घन्टीमा भोट हालेर जिताइदिनुहोस्। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले गरेन भने हामी उहाँलाई हाम्रो पार्टी भनेर छोड्दैनौँ, हामी उहाँको कठालो समातेर च्यातेर दोबाटा ल्याएर साँच्चीकै एउटा दह्रो खालको चाहिँ सजाय दिनुपर्छ। म चाहिँ त्यो ल्याएको त्यो भन्छु।
होइन त, होइन।
तसर्थ सुन्नु न, आम जनताको जित भनेकै राष्ट्रिय स्वतन्त्र पार्टीको जित बनाउनु पर्छ, सबै पार्टीको जित। यही कुरो हो तपाईँहरूलाई भन्ने मैले। हेर्नुहोस् है, राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र जित्दैन, यहाँनिर सिङ्गो नेपालले जित्छ। घन्टी चुनाव चिन्हले जित्यो भने, राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्यायो भने, दुई तिहाई ल्यायो भने सिङ्गो देशको दुई तिहाई हुनेछ यो।
गगन थापाले भन्नु
काङ्ग्रेस एमाले सुन्नु न, काङ्ग्रेस एमाले माओवादीहरूले पनि अपनत्व गर्छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई साँच्चीकै जनताले जिताइदिएर त यस्तो राम्रो बनाइदियो देश भन्ने बनाइदिन्छ कि। अनि हामीसँग कम्पिटिसन गर न दोस्रो 5 वर्ष इलेक्सनमा, हामी यो गर्छौँ भनेर गर न। तिमीले कारवाही गरेका हिजो भ्रष्टाचारीहरूलाई तिमीले पनि छानबिन गरेर थुत न, अनि जनताले पत्याउँछन् क्या तिमीलाई, होइन? हामीले त यहाँ कम्पिटिसन गर्नलाई भ्रष्टाचार गर्ने होइन कि, कम्पिटिसन गरेर त विकास र समृद्धिको लागि गर्ने हो, भविष्य दीर्घकालीन सोच बनाएर काम गर्नको लागि कम्पिटिसन त्यहाँनिर गर्ने हो। यहाँ त के छ भने कम्पिटिसन चाहिँ भ्रष्टाचार कसले गर्ने, मेरो मान्छेलाई कसले नियुक्ति दिने जागिरमा हो, मेरो मान्छे त्यहाँ हुन्छ कि हुँदैन। पार्टीभित्र पनि हेर्नुहोस् न, आफ्नो मान्छेलाई पार्न पर्छ, आफ्नो गाउँको मान्छेलाई चुनावमा दिनपर्छ, उसलाई भक्ति मान्छेहरूलाई चुनावमा टिकट दिन पर्छ, यस्तो तालले बन्छ। इमान्दारी मान्छेलाई दिन पर्यो, सक्षम मान्छेलाई दिन पर्यो, दक्ष मान्छेलाई दिन पर्यो, भिजना भएको मान्छेलाई दिन पर्यो, कानुन बनाउन सक्ने मान्छेलाई दिन पर्यो। आवश्यकताको आधारमा कुन सेक्टरको मान्छेहरूको ल्याकत र क्षमता कति, त्यो आधारमा चाहिँ हामीले इलेक्सनमा मान्छेहरूलाई उठाउन सक्यो भने के हुन्छ, त्यसले सही मूल्याङ्कन पाउँछ, राष्ट्रले सही नेतृत्व छानबिन पाउँछ, होइन भन्नुहोस् त?
देउबालाई आड भरोसा, देउबालाई आड समर्थन गर्दै यति बेला ठ्याक्कै तपाईँले देख्न सक्नुहुन्छ, देउबालाई समर्थन र रक्षात्मक जवाफ दिँदै केपी शर्मा ओलीलाई जनताले गरेको एउटा प्रश्न थियो क्या, त्यो जलेको पैसाको जवाफ तपाईँले दिनुहुन्छ दिनुहुन्न भनेर प्रश्न गर्दाखेरि उहाँले भन्नुभयो मेरो घरबाट जल्या होइन, शेरबहादुरको घरबाट जल्या पैसा, त्यो पनि एआई भन्छन् नि के जाति के, त्यसले बनाएर देखाएको हो, उहाँको घरमा जलेको होइन पैसा भनेर रक्षात्मक जवाफ दिनुको पछाडि कारण के हो?
यस्तो छ, उहाँले अब सुन्नुहोस् न, म उहाँलाई उहाँ कति जे बचाउन सक्नुहुन्छ बचाउनुहोस्, उहाँलाई शुभकामना है।
किन बचाउ गर्नु उहाँले काङ्ग्रेसको एमालेको नेताले?
तर यो देशमा भएको भ्रष्टाचार, उहाँका केही कार्यकर्ता नेताहरूले त के भनेर हिँड्न थाहा छ, सके एमालेलाई दिनुहोस् है भोट, एमालेलाई नदिनु मन लाग्दैन भने काङ्ग्रेसलाई दिनुहोस् रे, काङ्ग्रेसलाई पनि दिनु मन लागेन भने राप्रपालाई दिनु रे, तर घन्टीलाई चाहिँ नदिनु रे। किन? घन्टी यो देशमा अन्याय अत्याचार गरेर कारवाही गर्छ भनेर हो। हेर्नुहोस्, उनले एउटा प्रधानमन्त्री भएको मान्छेले 19 जना 23 गते मरेको के भन्छ शहादत प्राप्त गरेका विद्यार्थी भाइ बहिनीहरूको म बुझ्दिनँ, मलाई थाहा छैन, गोली खान्छन् होला नि त भन्ने त्यस्तो अभिव्यक्ति दिने प्रधानमन्त्री अरू देशमा हो भने छ नि, कोरियामा हो भने, जापानमा हो भने यिनीहरूलाई फाँसीमा हालिसक्थे।
अहिलेसम्म मृत्यु भइसक्यो।
हेर्नु त भाइ, यस्तो नै देश हुन्छ। अफगानिस्तान बाबा हुन्थ्यो, यस्तो पनि देश हुन्छ। त्यस कारण अब तपाईँ रिसायो भन्नुहुन्छ मलाई, म किन नरिसाउने? अब तिनकै भोट माग्दै जाँदैछन्, तिनी म राम्रो भन्दैछन्, राम्रो के को लागि भन्नु नि त? त्यो दुईकैको सरकार भागे होइन, जनताले बुझेको छैन। फेरि पनि यो विषयमा कुरा नगरौँ भन्दै थिएँ, किनभने मैले राष्ट्र बनाउने कुरो गर्नुपर्छ। अब केपी ओली काङ्ग्रेसलाई एमालेलाई गाली गर्ने अब दिन सक्यो, गाली नगरौँ, भ्रष्टाचार गर्नेलाई कठघरामा समातेर लिएर आउँ र देश विकास र समृद्धिलाई अगाडि बढाउँ भन्ने मान्छे हो म। तर तपाईँले प्रश्न राखिहाल्नुभयो, यिनकोले त यिनले गरेर मैले पनि देखाएको छु, त्यो त अब याइले के जातिले बनायो हो भन्छन् होइन, त्यो मलाई थाहा छैन।
एआईले बनाएको होइन, मैले पनि त यो क्यामेराले खिचेको हो, साक्षी प्रमाण त मै छु, सिधा कुराको हुनुहुन्छ, रिपोर्टर हुनुहुन्छ, जलेको पैसा हामी सबैले देखाएको हो।
सुन्नु न, त्यही त उहाँले त्यो उहाँले पत्याउनुहुन्न, उहाँले माने किन उहाँहरू चोर चोर मौसेर भाइ भन्ने उखान छ नि।
तर उहाँ फरक पार्टीको पूर्व सभापतिलाई किन सहयोग गर्नुभयो, रक्षात्मक किन बोल्नुभयो उहाँ?
उहाँहरू सुन, रक्षात्मक किन हुन परेन त? उहाँले बोल्नु साथ उहाँले भ्रष्टाचार त मिलेरै गरे त हो नि काङ्ग्रेस एमाले माओवादीले त।
मिलेरै देश लुटेको हो त्यसो भए।
प्रचण्डले ल त्यस्तो नभए यिनीहरू काङ्ग्रेसले एमालेलाई भोट हाल्न लाउने, एमाले माओवादीलाई हेर, त्यस कारण सिद्धान्तविहीन विचारविहीन मान्छेहरू भने यिनीहरू हुन्, बुझ्नुभयो नि। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा मान्छेलाई भोट हालेको छैन सर, राष्ट्रिय स्वतन्त्र पार्टी भने त्यस्तो। म हिजो पनि एउटा पार्टी थिएँ, अहिले गर्दैन, गठबन्धन गर्दैन।
रासपा कोहीसँग पनि गठबन्धन गर्दैन, चुनावी गठबन्धन।
तर उहाँहरूलाई के भन्छ भने गठबन्धन होइन कि कमसेकम एकतामा आउनुपर्छ। अझै पनि 21 गतेसम्म म पनि आग्रह गर्छु कुलमानजीलाई, 21 गतेसम्म तपाईँको दिन छ, आउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी आउनुहोस्। तपाईँ जस्तो मान्छे देशलाई चाहिने हो, तर तपाईँले सुन्नु न, नो होइन, किन भन्नु न, मैले मैले तपाईँलाई के भन्दैछु भने कुलमानजी देशलाई चाहिने मान्छे हो भनेको छु, ठिक हो, तर उहाँको राजनीतिक विचलन भइराखेको छ।
आफ्नो सिट बढी प्राप्त गर्ने दौडधुपमा हुनुहुन्छ उहाँ त, प्रधानमन्त्री बन्ने यात्रामा हुनुहुन्छ उहाँ पनि।
अहिले सोच पुर्याउनु भने आउनुहोस्, अझै पनि सभापति बन्नुहोस्, आज के अरे चाहिँ उपसभापति बन्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर। तपाईँकै चुनाव चिन्हमा चाहिँ के भन्छ नि, यो चाहिँ के भन्छ अहिले त मिल्दैन होला होइन, तैपनि के गरी मिल्छ, मिलेर आएर अझै मिलेर जानुपर्छ अगाडि। त्यसले चाहिँ तपाईँ जस्तो मान्छे देशलाई चाहिन्छ, तपाईँ जस्तो मान्छे ऊर्जा मन्त्री हुनुपर्छ, तपाईँ जस्तो मान्छे सहरी विकास मन्त्री हुनुपर्छ, अनि मात्रै देशले एउटा राम्रो मान्छेहरू पाउँछ। मैले भनिरहेको छु, भोलि चुनाव लड्दै जाँदाखेरि तपाईँले एक सिट ल्याउनु भयो भने तपाईँले कहाँबाट मन्त्री बन्ने, कहाँबाट तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ? तसर्थ मैले के आग्रह गर्छु भने कुलमानजी यदि साँच्चीकै तपाईँ नेपाली हित र नेपाली जनताको रक्षात्मक ढङ्गले नेपाल र नेपालीको चाहिँ राष्ट्र र राष्ट्रियताप्रति तपाईँ उत्तरदायित्व तपाईँले वहन गर्न चाहनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र अझै पनि आउनुहोस्, केही पनि बिग्रिएको छैन।
अनि केपी शर्मा ओलीको एमालेको चुनावी गठबन्धनको तालचा चाबी ढोका नै बन्द भएको छ क्या। अहिले सबैले प्रस्ताव गर्नुभएको छ काङ्ग्रेस एक्लै लड्ने, देशभरिबाट आफ्नो उम्मेदवार उठाइसकेका छ। नेकपा नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको त्यो पनि अलग अलग उठ्ने, कोहीसँग गठबन्धन नगर्ने भनेपछि त यति बेला निकै सकस परेको छ नि। चुनौतीको रूपमा बालेन शाह अगाडि बढ्नु भएको छ, बालेन शाह चुनौती बन्नुभएको छ समग्र काङ्ग्रेस एमालेको लागि, होइन?
सुन्नुहोस् है, राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक सांसदलाई, हरेक उम्मेदवारलाई काहीँ चुनौती छैन। किन छैन भने यदि जनताले हरायो भने त्यसलाई एउटा स्वीकार्नुपर्छ, हामी स्वीकार्छौँ। त्यो स्वीकारोक्ति कस्तो हुन्छ त भन्दाखेरि यो मैले हारेको भने जनता आफै हारेको, आफूले आफैलाई हराउँदैछ जनताले भन्ने बुझ्न पर्यो यदि घन्टीमा भोट हालेन भने। किनभने हामीले यति मात्रै आग्रह गरेका छौँ, एक कार्यकाल मात्रै तपाईँको बहुमतको सरकार ल्याउन दिनुहोस् प्लिज, बहुमतको सरकार एकचोटि मात्रै ल्याउन दिनुहोस्, हामीले पटक पटक भनेको छौँ। फेरि पनि भन्छु तपाईँलाई के अरे, बहुमतको सरकार मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउन दिनुहोस्। यो देशको कायापलट गरेन भने म दोस्रोचोटि राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूलाई एक एक कारबाही गर्छु, त्यसलाई भोट हाल्नुपर्छ म भन्दिनँ। देश बर्बाद भएको छ, धेरै हजारौँ मान्छेहरूले बलिदान दिएका छन् देशको निमित्त, तर यहाँ आजको बलिदान देशको लागि भएन, आजको बलिदान व्यक्तिको लागि भयो, आजको बलिदान पार्टीको लागि भयो, आजको बलिदान आफ्नो केही टिमको लागि मात्र भएको छ। जनताले के पनि पाएको छैन, राष्ट्रले के पनि पाएको छैन। जनताले गुमाएको छ, राष्ट्रले त्यागेको छ। हेर्नुहोस्, जनताले त्यागेको छ, राष्ट्रले गुमाएको छ।
भनेपछि देशैभरिबाट एमाले, काङ्ग्रेस र नेकपाको चाहिँ चुनौती बनेको छ रासपा भनिन्छ क्या, चुनौतीको पहाड बन्नुभएको छ तपाईँहरू।
उनीहरूलाई चुनौती, सुन एउटा कुरा भन्छ नि, कहिलेकाहीँ त के हुन्छ भने हार्दा पनि जित्छ के, उहाँहरूले हार्दा पनि जित्छ। किन भने भनौँ न, उहाँहरूले हार्दा किन चाहिँ, उहाँहरू यदि राष्ट्र समुन्नत बनाएको हेर्न चाहनुहुन्छ त्यो भने एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिउँ न त ल, हो होइन भने उहाँलाई आपत्ति के? एउटाले तपाईँको त्यहाँ आउँछ झापाको मान्छेले भने सुन्थ्यो क्या, अनि यसपालि भोट केमा कसले जित्छ झापामा, आज के अरे तपाईँ यसपालि भोट केमा भनेको, भोट त म मान्छे चाहिँ काङ्ग्रेस हो, भोट चाहिँ सूर्यमा हाल्छु, जित्न चाहिँ बालेले जित्छ भनेर भने के।
हेर्नु भएको छ तपाईँले यो कुरा?
हेरेको छ टिकाराम यात्रीसँगको त्यो संवादमा।
हो, टिकाराम यात्रीको संवादमा यो भनेको के नि,
अनि एमालेलाई भोट हाल्दाखेरि कसरी हाल्छु भन्नुभएको छ? लतपताएर हाल्छु रे।
होइन, एमाले भोट किन हाल्नुहुन्छ तपाईँले भनेर सोद्धाखेरि उहाँले के भन्नुभएको छ भने, मैले जहाँ भोट हालेँ अहिलेसम्म जितेकै छैन, मैले काङ्ग्रेसले कतिचोटि भोट हालेँ अहिलेसम्म जितेको छैन, त्यसैले केपीलाई हराउनलाई मैले भोट हाल्दैछु।
त्यही पनि लतपताएर हाल्नुहुन्छ, रद्दै हुन्छ उहाँको त।
अलिकति रमाइलो पनि गर्नुभयो उहाँले होइन। मतलब के छ भने देशको जनताले मागेको छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी, जोसुकै उम्मेदवार होस्, थाहा छ केही कमजोरी भयो होला राष्ट्रिय स्वतन्त्र पार्टीको, सबै चिज राम्रो भगवान होइन रवि लामिछाने, ठिक हो, उहाँ पनि मानव हो, सबैले तलबाट जे जे मान्छे राम्रो छ भनेको छ त्यही त्यही मान्छेलाई उहाँले टिकट दिँदै जानुभएको छ, बुझ्नुभयो नि कि? हामीलाई थाहा छ को कोले के के गरेको छ भनेको, त्यो पनि हिसाब किताब पछि हुन्छ। तर पनि फेरि के हो त, राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक मात्रै जिताइदिनुपर्छ, एकचोटि मात्रै तपाईँले एक कार्यकाल मात्रै दिनुहोस् बहुमत, 5 वर्षको सरकार कसरी चलाएर दिन्छ, एक हप्तामा के काम गर्छ, एक महिनामा के काम गर्छ, 3 महिनामा के काम गर्छ, 6 महिनामा के काम गर्छ र वर्ष दिनमा के काम गर्छ, 5 वर्ष कति काम गर्छ, छर्लङ्ग देखाउन सक्ने तागत र हिम्मत हुनुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा।
हस्, thank you so much.
यस यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।